लाटपन्चरबाट लामा कर्म दोर्जे लामा हो।
हजुर, यहाँ जुन आज तपाईँ बतासे राई भिल्ला राजू मोक्तानज्यूको घरमा आउनुभएको छ है, विशेष के को लागि आउनुभएको अलिकति बताइदिनुहोस्।
हजुर, विशेष चाहिँ मेरो यो 19 तारिक, फेब्रुअरी 19 तारिक एउटा गुम्बा उद्घाटन छ। त्यो उद्घाटनमा चाहिँ उहाँले एउटा मलाई ढ्याङ्ग्रो गिफ्ट गर्छु भन्नुभएको थियो हिजो अस्ति सम्मेलनमा वचन दिनुभएको थियो।
हजुर हजुर
र त्यो गिफ्टको लागि चाहिँ म आज यहाँ उहाँलाई भेट्न आएको।
हजुर, उहाँसँग कसरी भेट हुनुभयो?
म सम्मेलनमा जाँदा उहाँले डम्फु, मादल, ढ्याङ्ग्रो सबै बिक्री गर्नु आउनुभएको थियो र उहाँसँग हामी त्यो गुम्बाकै अलिकति डोनेसनको लागि उहाँलाई भेट्नु जाँदाखेरि उहाँले चाहिँ मलाई ढ्याङ्ग्रो गिफ्ट दिन्छु भन्नुभयो र आज चाहिँ म उहाँसँग ढ्याङ्ग्रोको लागि भेट्न आएको।
हजुर हजुर हजुर, विशेष गरी तपाईँहरूको लाटबन्जारमा नयाँ नवनिर्मित एउटा गुम्बा बनिँदैछ है, कहिलेदेखि थाल्नु भएको?
हजुर, यो हाम्रो त भयो झन्डै 2 वर्ष भयो यो सुरु भएको, यसको फाउन्डेसन दिन सुरु भएको।
हजुर हजुर
अब यो 19 तारिक चाहिँ हाम्रो प्रायः कम्प्लिट भएर उद्घाटन गर्दैछौँ हामी यसलाई।
हजुर हजुर, लाटबन्जार यो कहाँनिर छ अलिकति हाम्रो भक्तजनहरूले पनि यो दिन है त्यो उद्घाटनमा अंशग्रहण गर्ने एउटा आशा राखेको हुन्छ है, यो कहाँ छ अलिकति बताइदिनु।
हजुर हजुर हजुर, यो चाहिँ लाटपन्चरको बोर्डिङ धुरा भनिन्छ, बोर्डिङ धुरा भनेर चिनिन्छ।
हजुर हजुर
र भक्तजनहरू सबैलाई म यस च्यानल मार्फत भन्न चाहन्छु कि सबै उपस्थित भएर आफ्नो दीर्घायुको लागि तपाईँहरूले छेवाङ पनि अब प्राप्त गर्नु सक्नुहुन्छ।
हजुर
र 19 तारिक चाहिँ तपाईँहरू सबै आइदिए तपाईँहरूको लागि नै अब यस जीवनको लागि राम्रो हुनेछ भन्दै म तपाईँहरूलाई निमन्त्रणा गर्दछु।
हजुर, जुन प्रकारले आज राजू मोक्तान दाजुले तपाईँहरूको एउटा गुम्बामा गिफ्ट गर्दैछ है एउटा ढ्याङ्ग्रो, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हजुर हजुर, एकदमै खुसी छौँ। हाम्रो सब परिवार गाउँले सबै खुसी छ र उहाँहरूले नै अब छिटो जाऊ, यो उद्घाटनमै बजाउँ भन्ने एउटा खुसीले नै आज मलाई यहाँ पठाएको।
हजुर हजुर
नभए मेरो समय थिएन, म हिजो मात्रै बुद्धगयाबाट आएको थिएँ र बुद्धगयाबाट आउने बित्तिकै गुम्बा जाँदाखेरि सबै साथीहरूले भन्नुभयो भोलि नै गएर ल्याइहालौँ, यो उद्घाटनमै बजाउँ भन्ने एउटा सल्लाह भएर चाहिँ म आज उहाँलाई भेट्न आएको र लिन आएको।
हजुर, उद्घाटनको मोटामोटी कतिको कामहरू चाहिँ तपाईँहरूको अहिले सकिसक्यो यो लाटबन्जारमा चाहिँ?
अब उद्घाटनको प्राय प्राय सकिसक्यो, अब सबै भनौँ सबै नै सकिसक्यो। डेकोरेसनको काम हुँदैछ अहिले चाहिँ, वेयरिङहरू सबै गरिसक्यो, डेकोरेसनको काम हुँदैछ अहिले चाहिँ फिलहाल चाहिँ।
हजुर हजुर हजुर, जुन प्रकारले फेरि एकपल्ट हाम्रो जुन भक्तजनहरू छ है, तपाईँहरूको त्यो जुन लाटबन्जारमा पनि जुन भक्तजनहरू छ उहाँहरूलाई एक्ज्याक्ट गुम्बाको लोकेसन अनि यो जुन उद्घाटनको डेट फेरि एकपल्ट भनिदिनु।
हजुर हजुर हजुर, लाटपन्चर हाम्रो प्रपर लाटपन्चर चामडा गोदाम भनिन्छ।
हजुर
चामडा गोदामदेखि चाहिँ 2 किलोमिटर टाढो बोर्डिङ धुरा,
हजुर
बोर्डिङ धुरामै अवस्थित यो नवनिर्मित गुम्बा।
हजुर
त्यहाँनिर चाहिँ 19 तारिक हाम्रो उद्घाटन राख्नेको कार्यक्रम हुँदैछ र सबै भक्तजनहरूलाई उपस्थित भइदिने म अनुरोध गर्दछु।
हजुर, त्यस दिन चाहिँ कसले चाहिँ छेवाङ वितरण गर्नुहुँदैछ?
हाम्रै लाटपन्चरमै जन्म लिनुभएका खेन्चेन रिम्पोछे साङ्गे लोडो, अहिले उहाँ जयगाउँमा हुनुहुन्छ।
हजुर
सबैले साङ्गे लोडो खेन्चेन रिम्पोछे भनेपछि सबैले चिन्नुहुन्छ र उहाँबाट नै हाम्रो छेवाङको कार्यक्रम हुन्छ र उहाँबाट नै छेवाङ कार्यक्रम भइसके हुने भएको छ।
हजुर, जुन फेरि अन्तमा तपाईँ एउटा लाटबन्जारबाट आउनुभएको पुरोहित हुनुहुन्छ है, लामा पुरोहित हुनुहुन्छ, तपाईँको तर्फबाट फेरि राजू मोक्तान दाजुलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण गाउँलेहरूको तर्फबाट साथै सम्पूर्ण भक्तजनको तर्फबाट अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई हामी अन्तमा के भन्न चाहन्छौँ भने गाउँले र मानिपा सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी लामा गणबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
उहाँको यो एउटा पुण्य कार्य नै भनौँ, एउटा गुम्बाको लागि है एउटा डोनेसन गर्नुहुँदैछ र हामी समस्त गाउँवासीबाट नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, आशीर्वाद दिन चाहन्छौँ।
हजुर।
लासो ख्यापुलो, म राजू मोक्तान बतासे राई भिल्लाबाट।
यहाँ हाम्रो दिक्चेन छोइलिन गुम्बाबाट लाटबन्जरबाट हाम्रो मेमे आउनु भएको छ र उहाँहरूको 19 तारिक गुम्बा ओपनिङ छ र उहाँहरूलाई मैले त्यो गुम्बाको ओपनिङमा बजाउनुको लागि अनि उहाँहरूको गुम्बाको लागि एउटा ढ्याङ्ग्रो चाहिँ उहाँको लागि मैले गिफ्ट गर्दैछु है। र मेमेहरूले गएर राम्रोसँग पूजापाठ गरोस् भनेर मेमेलाई यो आज मैले लाटबन्जरको लागि एउटा ढ्याङ्ग्रो दिएर पठाउँदैछु। लासो फ्याप्लो,
र यो ढ्याङ्ग्रो उहाँले गिफ्ट दिनुभएकोमा हामी गाउँका सदस्य मानिपासँग सबैबाट उहाँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिन चाहन्छौँ।
लासो फ्याप्लो सुनादा च्यानलको सेरोफेरो च्यानल हाम्रो सञ्जीव भाइलाई धेरै धेरै धन्यवाद मेरोमा आइदिनु भएको, सम्झिदिनु भएकोमा। र यस च्यानल मार्फत अब सबैले नै देख्नु हुँदैछ है। र मेरो इच्छा चाहिँ के हो भनेदेखि उहाँहरू अस्ति निरपानीमा मेमेहरू आउनु भएको थियो डोनेसनको लागि। यो 19 तारिक उहाँहरूको गुम्बा ओपनिङ रहेछ र उहाँहरू आउँदा मैले भने मेमेहरूको गुम्बामा गुम्बा ओपनिङ रहेछ र डोनेसनमा आउनुभयो र म चाहिँ तपाईँहरूलाई आज डोनेसन दिँदिनँ, तपाईँहरू खाली हातै जानुहोस् अनि तपाईँहरूको गुम्बाको लागि एउटा ढ्याङ्ग्रो चाहिँ आएर लानुहोस् भनेर मेरो भिजिटिङ कार्ड दिएर पठाएँ। र आज गुम्बालाई मैले यसरी एउटा ढ्याङ्ग्रो दिएर पठाएर वहाँनिर पूजापाठ हुन्छ, मेरो लागि पनि सायद हुन्छ होला। त्यति नै यो हातले मेरो कर्म अनि यो हातले मेरो मेहनत गरेको चाहिँ म त्यही नै मेरो आत्माले चाहेको हुन्छ। यसरी नै यसको अगाडि लाटबन्जर गुम्बालाई पनि त्यसरी दिएर पठाएँ। र निरपानी गुम्बा, निरपानीमा पनि हाम्रो तामाङ समुदायहरू धेरै रहेछ, उहाँहरूको पनि गुम्बामा पुरानो ढ्याङ्ग्रो रहेछ र निरपानीलाई पनि म एउटा ढ्याङ्ग्रो पुर्याउनु जानेछु। हालसम्म चाहिँ मैले कतिजना बुढाबुढी मेमेहरू आउँछ, डम्फुहरू हेर्नुहुन्छ, छोरा बुहारीले किनिदियो भने, छोरी ज्वाइँले किनिदियो भने लान्छु आसाङ राखिदिनुहोस् भन्छ। कुन चाहिँ मन पर्यो भन्दा यो मन पर्यो भन्छ, बजाउनु लाउँछु, एकछिन गीत गाउनु लाउँछु र उहाँहरूलाई म दिएर पठाउँछु। अनि बुढाबुढीहरू हिँड्दैछ भने यो बेतको लाठी, म बेतको लाठीहरू उहाँहरूलाई दिन्छु। अन्त कतिजनाले अब पैसै छैन, 500 रुपियाँ छ, डम्फु मन पर्यो भन्छ, त्यो पनि म दिइहाल्छु। त्यसरी नै म दिन्छु। र कतिवटा जग्गामा कमी भएको ठाउँमा चाहिँ म सबैलाई नै दिँदैछु। कतिवटा गुम्बाको आउँछ, फ्री अफ कस्ट रिपेयर गरेर म पठाइदिन्छु। यस्तै कामहरू बटुलेर बसिरहेको छु।
तपाईँको अनुभव
अखिल भारतीय तामाङ बौद्ध सङ्घ अल इन्डियाको अधिवेशन सबैभन्दा राम्रो चाहिँ निरपानीमा हुन्छ भयो, पहिला पनि भएको, योपालि पनि भयो। किन उहाँहरूको जग्गा पनि राम्रो अनि उहाँहरूको शाखा प्रशाखा जुन चाहिँ ब्रान्च कमिटीहरू हाम्रो सेन्ट्रलले जो खडाएको छ उहाँहरूको पनि बानी बेहोरा एकदमै राम्रो, एकदमै राम्रोसँग गर्नुहुन्छ। उहाँ गएर हामीले 3 दिन सम्म यसो स्टेजमा गएर सेलोहरू गाएर मनोरञ्जन गऱ्यौँ। अनि जन्सन डोमा लामा हाम्रो गान्तोकको नातिनी आउनु भएको थियो, उहाँलाई पनि मैले डम्फु गीत गरेँ, उहाँको मिठो गीतहरू पनि हामीले सुन्यौँ, आशीर्वाद दियौँ र धेरै आनन्द गरेर हामी सबैसँग भेटघाट गरेर हामी फर्कियौँ।
भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म है फ्यापुलो अनि तपाईँहरूलाई मैले यो पठाइदिएको छु। हजुरहरूले आज हाम्रो लागि, हामी सबै मानव जातिको लागि धर्म साँचेर पूजापाठ गरेर हामीलाई शान्ति दिलाउनुहुन्छ, संसारमा शान्ति दिलाउनुहुन्छ। हजुरहरूले यो ढ्याङ्ग्रो बजाएर पूजा गरिदिनुहोस्। हजुरहरूलाई केही भाँचे टुटे भत्क्यो भने मसम्म ल्याइदिनुहोस्, म हजुरहरूको त्यो सामानहरू बनाइदिने काम गर्छु।
हवस् त, धन्यवाद।